नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टर्नुन न्यूजमा स्वागत छ। प्रदेश नम्बर 3 ले नाम र स्थायी राजधानी पाएको छ। प्रदेशसभाको बहुमत संख्याले प्रदेश 3 को नाम वागमती र स्थायी राजधानी हेटौंडा बहुमतले पारित गरेको छ। नेकपा सचिवालय बैठकले दिएको निर्देशन अनुसार नै प्रदेश 3 संसदीय दलले प्रस्ताव प्रदेशसभामा लगेको थियो, जसमा प्रतिपक्ष दलको समेत समर्थन हुँदा अब 3 नम्बर प्रदेश वागमती प्रदेश भएको छ। उता सभामुख चयनका विषयमा नेकपा अध्यक्षद्वय अनिर्णित हुँदा आज बोलाइएको प्रतिनिधि सभाको बैठक पुनः सूचना टाँसेर माघ 6 गतेसम्मका लागि स्थगित भएको छ। पुस 4 गते बसेको हिउँदे अधिवेशनको पहिलो बैठकपछि कुनै पनि बैठक बस्न सकेनन्, जसका कारण अधिवेशनको एक महिना खेर गएको छ। अब आफ्टर्नुन न्यूजका हेडलाइन्स। प्रदेश 3 को नाम वागमती र स्थायी राजधानी हेटौंडा तोकियो, दुवै प्रस्ताव बहुमतले पारित। पार्टी अध्यक्षद्वयबीच सभामुखमा मिलेन कुरा, प्रतिनिधि सभा बैठक माघ 6 गतेसम्मका लागि स्थगित। हिउँदे अधिवेशनको एक महिना बिना बैठक सकियो। आज पुस 27 गते राष्ट्रिय एकताका धरोहर पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइँदै विभिन्न कार्यक्रमको योजना। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुलको टोटनह्याम विरुद्ध सङ्घर्षपूर्ण जित। म्यान्चेस्टर युनाइटेडद्वारा नर्विच 4-0 पराजित। र साई इङ बिन ताइवानको राष्ट्रपतिमा निर्वाचित, हङकङ आन्दोलनकी समर्थक बिनको जितसँगै चीनलाई धक्का।